भर्खर मात्र हाम्रो धुन अनि स्वर दिनुभएको छ हाम्रा दाजु श्रीमान हेमन्त तामाङज्यू पनि यसको लागि धेरै धेरै धन्यवाद दिँदै लागिरहेको छ। धन्यवाद।
अन्धरो चिर्दै उज्यालो छर्दै झुल्कियो संसारमा, यो हाम्रो जागृति ल्यायो, प्रगति ल्यायो। उज्यालो छर्दै झुल्कियो संसारमा, यो हाम्रो तिम्रै मनैमा। अर्थ पनि बसाउँदै जानु छ।
यो जनकल्याण संस्थाका आज हाम्रो बिच उहाँ संस्थापक सदस्य छन्, उठिदिन अनुरोध गर्दछु।
विशेष गरी आजको यो हाम्रो जनकल्याण संस्थाको 31औं स्थापना दिवसलाई हामी पालन गरिरहेका छौँ र विशेष गरी आजको यो स्थापना दिवसमा जतिजना तपाईँहरू आउनुभएको छ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र विशेष गरी आजको दिनमा हाम्रो बिचमा एलबी सर हुनुहुन्छ, उहाँलाई पनि म सचिवको हैसियतबाट म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हाम्रो प्रसन्न भाइ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। साथै हाम्रा पत्रकारज्यूहरू पनि आउनुभएको छ र उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। साथै हाम्रा वरिपरि भएका समाजका अगुवाजनहरू, लिडर्सहरू आउनुभएको छ र उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। र हाम्रा जनकल्याण संस्थाका सम्पूर्ण सदस्यहरूलाई पनि आउनुभएकोमा म तपाईँहरूलाई धन्यवाद साथै म स्वागत जनाउन चाहन्छु। र विशेष गरी हाम्रो संस्था जनकल्याण संस्था 1994 सालदेखि सुरु भएको छ अनि 1994 सालमा हाम्रा पुर्खाहरूले सुरु गर्नुभयो र उहाँहरूले धेरै आफ्नो योगदानहरू लगाउनु भएको छ। र विशेष गरी आजको दिनमा कतिजना तपाईँहरू उपस्थित हुनुहुन्छ र कतिजना हुनुहुन्न र म सबैजनालाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। र उहाँहरूले स्लोगन राख्नुभएको थियो, एकता एवं परोपकारी, हैन, यो स्लोगनलाई लिएर चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको थियो र आजको दिनसम्म अनि 2025सम्म उहाँहरूले सुचारू रूपले चलाउनु भयो र विभिन्न कमिटीहरू उहाँहरूले गठन गर्नुभयो। विभिन्न व्यक्तिहरू एउटा कमिटीमा आइकन तपाईँहरूले जनकल्याण संस्थालाई आजको दिनसम्म तपाईँले सुचारू रूपले चलाउनु भएको छ र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी र आजको दिनमा हामी फेरि नयाँ कमिटीहरू हामी गठन भएका छौँ र गठन भइकन आजको दिनसम्म हामीले सुचारू रूपले चलाइरहेका छौँ। र यो हाम्रो नयाँ कमिटी चाहिँ 23 तारिक 12 2024मा गठन भएको थियो र विशेष गरी यसमा सभापति सदर थापाजी हुनुहुन्छ, उपसभापतिमा दिपिका गुरुङ, महासचिवमा म आफै पाउल लेप्चा, अनि उपसचिवमा रोहित छेत्री, अनि उपसचिवमा सत्यन पर्देवारज्यू हुनुहुन्छ। अनि कोष अध्यक्षमा हाम्रा रत्ना भाउजू हुनुहुन्छ अनि दोस्रोमा हाम्रो सुजना छेत्री हुनुहुन्छ। अनि हामीले फेरि यो कमिटीलाई हामीले पूर्ण रूपमा गठन गर्न सक्यौँ। त्यो गठन गरिएको डेट चाहिँ 5 तारिक 10 2025मा चाहिँ हामीले फेरि पूर्ण कमिटी गठन गर्नको निम्ति चाहिँ हामीलाई सल्लाहकारको खाँचोहरू पर्न गएको थियो। अनि सल्लाहकार, मुख्य सल्लाहकारमा चाहिँ ललित थापाजी हुनुहुन्छ, अनि प्रभात देवान, अनिल गुरुङजी हुनुहुन्छ, सुषमा तामाङ हुनुहुन्छ, राखी गुरुङ हुनुहुन्छ, सुषमा लिम्बू हुनुहुन्छ। अनि साथै हामीलाई स्टोर किपरको पनि खाँचो पर्न गएको थियो अनि स्टोर किपरमा पनि हामीले 5जनालाई चयन गर्न सकेका छौँ। विशाल थापा, विष्णु सुब्बा, विश्व सुब्बा, विकास प्रधान, आरोग्य गुरुङ अनि उदयगिरी हामीले स्टोरको किपरमा हामीले छानेका छौँ र उहाँहरूले असल प्रकारले आफ्नो जिम्मेवारीहरू निभाइरहनु भएको छ। अनि साथै हामीलाई महिनामा रुपियाँ पैसा कलेक्सन गर्नको निम्ति हामीलाई खाँचो थियो अनि त्यस खाँचो पुरा गर्नको निम्ति हामीले 10 जना माथिल्लो भेगमा हामीले 5 जनालाई हामीले खटाएका छौँ अनि तल्लो भेगमा हामीले 5 जना हामीले खटाएका छौँ। तल्लो भेगमा हामीले पाउन सक्छौँ निशा लिम्बू, रिता वेवा, अमिता गुरुङ, सुनिता गुरुङ, कमला गुरुङ। अनि माथिल्लो भेगमा हामीले हेर्छौँ भने सन्मित लेप्चा, रोजमेरी लेप्चा, एस्टर थापा, उर्मिला तामाङ अनि अन्जिता राईलाई चाहिँ हामीले पैसा कलेक्सनको निम्ति उहाँहरूलाई हामीले चयन गर्न सकेका छौँ। अनि साथै जम्मा हाम्रा कमिटीको सदस्यहरू चाहिँ 28 जना मिलेर चाहिँ आजको दिनसम्म हामीले यो जनकल्याण संस्थालाई हामीले अगाडि बढाइरहेका छौँ। र हाम्रो जनकल्याण संस्थामा चाहिँ लगभग 104 घर परिवार भएको छ अनि साथै हालैमा पनि फेरि एक परिवार थपिएको छ अनि 105 घरद्वारा चाहिँ हाम्रो यो जनसंस्था कमिटी चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। चाहिँ 94 सालदेखि सुरु भएर 2025सम्म आजको दिनमा हामीले 31औं वर्षगाँठलाई हामीले पालन गरिरहेका छौँ र एकता एवं परोपकारी यो स्लोगनलाई लिएर हामी आजको दिनसम्म हामी बढिरहेका छौँ। र विशेष गरी हामीले धेरै कुराहरू पनि हामीले जब नयाँ कमिटीहरू गठन गरियो तब हामीले धेरै कामहरू गरिसकेका छौँ। र विशेष गरी हामीले यो वर्षमा हामीले नयाँ क्यालेन्डरहरू हामीले छाप्न सक्यौँ अनि विभिन्न समाजका परिवारहरूमा हामीले त्यसलाई पुर्याउन सक्यौँ र त्यसबाट हामीले आर्थिक सहयोगहरू पनि हामीले पाउन सकेका छौँ। र विशेष गरी हाम्रा समाजका सम्पूर्ण सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि दोस्रोमा हामीले 26 जनवरीलाई हामीले पालन गर्न सक्यौँ अनि 26 जनवरी पालन गर्दा गर्दै हामीले पुरानो कमिटीका सदस्यहरूलाई पनि हामीले स्मृति चिन्हहरू हामीले वितरण गर्न सक्यौँ र हाम्रो काम कुरो भइरहेको छ। अनि हाम्रो कमिटीद्वारा सरस्वती पूजालाई हामीले पालन गर्न सक्यौँ र असलसँग हामीले गर्न सक्यौँ र सम्पूर्ण सदस्यहरूलाई नै म धन्यवाद दिन चाहन्छु।